धन्यवाद सञ्चालक मित्र दिदी बहिनी सबैलाई। हौन पुरा मनका कुरा सबैका सपना, जस्ता नै सुकै समस्या पनि भइरहेको नछुटो साथ मायाको हात जिन्दगी दिएको छ, तिमीलाई पढाइ दिनको शुभकामना। हल्का बेसी बोल्न गएँ, त्यसको लागि सरी। आदरणीय यस कार्यक्रमका अध्यक्ष ढकाल सर हुनुहुन्छ, निर्णायक मण्डलमा बस्नुभएको छ, अतिथिहरू पनि आउनुभएको छ। तपाईँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ, सबैलाई मेरो सम्झना यसले धन्यवाद छ। अब म छोटकरीमा यस इसासको परिचय दिन गइरहेको छु। इसासको परिचय यसै गरी। एउटा चरा आकाशमा उड्दै थियो। जब उसको चाल सुरु भयो तब विपरीत दिशाबाट एकदम ठुलो हावा चलिरहेको उसले थाहा पायो। उसले यताउति हेऱ्यो, छटपटायो। उसले आफूलाई सहारा दिने खालका केही चिज पनि भेट्न सकेन। ऊ त्यस्तै वातावरणमा त्यो आँधीसरी हावाको माझबाट उडेर निश्चित समयमा लक्षित बिन्दुमा सफलतापूर्व पुग्नका लागि उसले चमत्कारी नै देखाउनु पर्ने थियो, अथवा सोझो भाषामा भन्नुपर्दा असम्भव नै थियो। त्यसैले उसले आफ्नो आँखा बन्द गर्यो र नयाँ परिवेश, नयाँ वातावरण, नयाँ संसारको नै कल्पना गर्न थाल्यो। उसले नयाँ छुट्टै विशाल संसारको रचना गर्न पनि सफल भयो। त्यही संसारमा नै उसले स्वर्गभन्दा पनि बढी आनन्दको महसुस गर्न पायो। जब उसले आँखा खोल्यो, पहिला भन्दा पनि ठुलो बतास चलिरहेको थियो, तर उसले धेरै कोस दूरी पार गरिसकेको उसलाई पत्तो नै भएन। ऊ आफ्नो लक्ष्यको धेरै नै नजिक पुगिसकेको थियो। ऊ आफै नै अचम्मित भयो, म यति धेरै दूरी कसरी पार गरेँ भनेर। उसले सोच्यो, यदि मैले म जस्ता मेरो जस्तै संसार मिल्ने साथीहरूको एउटा समूह बनाउन सके भने म जस्ता बेसहारा चराहरूको साथ दिन सकिने थियो अनि सबैले आफ्नो लक्ष्य चुम्न सफल हुन्थे भन्ने विचारका कारण आज तपाईँहरूको माझ इन्जिनियरिङ साहित्यिक समाज इसासको स्थापित हुन पुगेको छ। वास्तवमा सजिलै तरिकाले भन्नुपर्दा यस क्याम्पसमा एक वर्ष खटपटाइरहँदा पनि अरू क्याम्पसहरूमा जस्तो मानवीय संवेदना प्रकट गर्ने खालका मानिसहरूको सोच, विचार, कल्पना, भावना तथा समग्रमा एउटा कलमको कदर हुने खालका केही पनि चिज भेट्न नसक्दा 4 वर्षपछि कुशल इन्जिनियर, कुशल सामाजिक मानवीय इन्जिनियर बन्ने कुनै आधार पनि भेटिएन। त्यसैले जसलाई पनि शब्दजालमा फसाउन सक्ने, शब्दबाट नै धेरै कामहरू गर्न सक्ने, शब्दबाट नै समाज तथा समग्र देशको विकास तथा परिवर्तन गर्न सक्ने, प्राविधिक तरिकाले प्रयोग गरी ठुला ठुला क्रान्तिहरू गर्न सक्ने, मानिसलाई मानवीय भाव तथा सामाजिक भावहरूमा बहाउन सक्ने, आफूभित्र आफैले ठुलो संसारको रचना गरी आत्मसम्मान गर्न सक्ने खालको सामाजिक मानवीय सेवामा तत्पर आत्मसमय इन्जिनियर बन्न र बनाउनका लागि यस इन्जिनियरिङ साहित्यिक समाजको स्थापना तथा गठन यही मिति 2072 मङ्सिर 29 गते साहित्यप्रेमी मनहरूको सक्रियबाट भएको हो, जसको स्वरूपमा अध्यक्ष, उपाध्यक्ष, सहसचिव, सचिव, कोषाध्यक्ष, विशिष्ट सदस्यहरू, प्राविधिक, साधारण सदस्यहरू र सल्लाहकारहरू रहेका छन्। जसको मुख्य समितिमा हाल 21 सदस्यहरू छन्, जसको साइज घटाएर हामीले 15 सदस्यीय बनाइनेछ। यसका साथसाथै यस इन्जिनियरिङ साहित्यिक समाजमा बृहत सर्जक तथा पाठक मञ्च पनि छ। आवश्यक परे अन्य उपसमिति, सम्पादन समिति, प्रचार प्रसार समिति आदि पनि गठन गरिनेछ। यो इन्जिनियरिङ साहित्यिक समाजको उद्देश्य एउटा इन्जिनियरलाई कथा लेख्न मात्रै सिकाउनु नभएर उसको भावना, सोच, विचार, कल्पना, लेख, रचना तथा उसको कलमलाई हौसला तथा सम्मान प्रदान गर्नु हो। यति मात्र नभई उसलाई समाज, देश र विश्वप्रति जिम्मेवार बनाई समाजमा उसलाई एक वास्तविक अपरिहार्य इन्जिनियरको रूपमा उभ्याउनु पनि हो।
साहित्य र इन्जिनियरिङको अन्तर सम्बन्ध, इन्जिनियरिङमा साहित्यको महत्त्वको बारेमा सबैलाई जानकारी दिलाई यस क्षेत्रतर्फ सबैलाई आकर्षित गर्नु पनि यस संस्थाको मुख्य उद्देश्य अन्तर्गत नै पर्दछ। इन्जिनियरिङमा साहित्यको किन महत्त्व छ भनेर भन्ने बारे एकजना अर्को साथीले नै तपाईँहरूलाई विस्तृत बताउनुहुनेछ। हाम्रो संस्थाको दर्ता विस्तार गर्ने, विस्तृत नियम बनाउने, आय व्ययको सुव्यवस्था गर्ने जस्ता महत्त्वपूर्ण कामहरू अझै पनि बाँकी नै छन्। हामीले यी कार्यहरू छिट्टै नै पुरा गरेर प्रत्येक महिनाको एउटा प्रतिस्पर्धात्मक कार्यक्रम, पाक्षिक अनलाइन प्रतियोगिता, मासिक हाते पत्रिका प्रकाशन, मासिक भित्ते पत्रिका प्रकाशन, पाक्षिक अनलाइन पत्रिका प्रकाशन, मासिक प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमहरू र दैनिक अनलाइन अपडेट गर्ने जस्ता सामान्य विचारहरू रहेको छ हाम्रो। तपाईँ पनि यदि यस साहित्यिक समाजमा आबद्ध हुन चाहनुहुन्छ भने अनि यस साहित्यिक समाजलाई अगाडि बढाउन चाहनुहुन्छ भने सदस्यता लिन सक्नुहुनेछ। हामीहरूलाई तपाईँहरूको न्यानो माया र साथको सहयोगको एकदमै आवश्यक छ। तपाईँहरूले हामीसँग निरन्तर अपडेट भइरहन हाम्रो समाजको Facebook page, Facebook group, Twitter, YouTube, blog आदिहरूमा follow, like, join तथा सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी रहेको छ isas.dharan@gmail.com अनि ट्विटर आइडी रहेको छ, ट्विटर ह्यान्डल isas.dharan छ। अनि फेसबुकमा तपाईँले इसास धरान भनेर सर्च गर्नुभयो भने त्यहाँ हाम्रो फेसबुक पेजमा आउँछ अनि अर्को ग्रुप आउँछ, त्यसमा लाइक गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ अनि हाम्रा निरन्तर अपडेटहरू तपाईँको सामुन्ने आउन सक्नेछन्। अनि हाम्रो एउटा ब्लग पनि रहेको छ, त्यो ब्लगको नाम isasdharan.wordpress.com छ। अब साहित्य समाजको मैले छोटो परिचय सकिसकेको छु। तपाईँहरू कार्यक्रमको अन्त्यसम्म बसिदिनु होला अनि एकदम सफल पार्न सहयोग गर्नुहोला, हल्लाखल्ला नगर्नु होला। अनि लास्टमा एउटा सानसानो मुक्त गर्छु। प्रेम यो दिवस सभ्य बनाऊ, आफ्नै स्तरमै भए पनि भव्य बनाऊ, आफ्नो मन मिल्ने प्रेमी बनाई जुनी जुनीको लागि एक गन्तव्य बनाऊ। हस्त धन्यवाद।